फाइनल्ली फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। र यो भ्लग बनाउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि आज म स्कुलबाट भर्खरै घर आएको छु र आज के बुधबारको दिन हो र बुधबारको दिन मैले यो भ्लग सुट गर्दैछु भने मैले यो भ्लग कति बेला अपलोड गर्छु भन्ने कुरा मलाई थाहा छैन र यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। र मेरा कतिपय यस्ता भ्युवर हुनुहुन्छ कि मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ र कतिपय मेरा यस्ता भ्युवर हुनुहुन्छ कि जुनले मेरो भिडियो मैले च्यानल खोलेदेखिबाट हेरिरहनु भएको छ र मलाई फुल सपोर्ट दिनुभएको छ। तपाईँहरूको यो सपोर्टलाई मैले आत्मसात गर्दै म अगाडि बढिरहेको छु र तपाईँहरूबाट यति सपोर्ट आशा गरेको छु कि तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र म अहिले हाम्रो गाउँको बाटोतिर हिँडिरहेको छु र यो बाटो एकदम अप्ठ्यारो रहेको छ र अहिले मैले वनतिर पस्न लागिसकेँ। र यो वनतिर जानुको मेन कारण के थियो भनेदेखि वन छ होइन, वनतिर कस्तो कस्तो प्रकारको ठाउँहरू रहेको छ भन्ने म चेक गर्न जाँदैछु। र यो वन घुमेको म प्रोपर तरिकाले शनिबारको दिन भ्लग बनाएको छु र मैले यो भ्लग बनाएको छु र तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। र हामी जस्ता नयाँ क्रिएटरहरूलाई तपाईँहरूको सपोर्टको आवश्यकता पर्छ र तपाईँहरूको सपोर्टको बिना कुनै पनि क्रिएटरहरू अगाडि बढ्न सक्दैन होइन। म यस्तो ठाउँमा पुगिसकेँ। ओके सो गाइस, भर्खरसम्म पानी परिरहेको थियो र पानीको समय बितिसकेपछि तपाईँहरूलाई हाम्रो गाउँमा यस्तो दृश्य देख्न मिल्छ र यो बंगलाचुली दाङ हो र यहाँ यस्ता दृश्यहरू त कति देखिन्छ कति। तपाईँहरूलाई यो दृश्य देखाउनको लागि मैले प्रोपर तरिकाले शनिबार दिन भ्लग आउँदैछ र तपाईँहरू त्यो भ्लगलाई गएर हेर्नु होला। र यो तपाईँले दृश्य कोही पनि देख्नुभएको थियो होला यस्तो खालका। र अहिलेसम्म पानी परिरहेको थियो र पानी बिदा हुँदाखेरिको यस्तो खालको दृश्य रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा मैले तपाईँहरूलाई देखाइरहेको छु, not editing. र तपाईँहरूलाई जस्तो देखिएको छ यो सब साँचो हो र यो मैले कुनै प्रकारको एडिट गरेको छैन र मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु।
यो ठाउँमा मैले पहिला पनि भ्लग बनाएको थिएँ तर यो ठाउँ मैले प्रोपर तरिकाले भ्लग बनाउनु पाएको थिएन किनकि त्यतिखेर मलाई टाइमको कमी थियो र त्यो टाइम मलाई एकदमै आवश्यक पर्छ र टाइमको मैले बचत गर्न सिक्ने भनेको हो तर बचतै हुँदैन। त कति बेला भ्लग बनाउने, कति बेला पढ्ने, कति बेला लेख्ने भन्ने कुराको मलाई ठेगानै हुँदैन। लेख्ने र पढ्ने मैले घरमा साँझ पख र होइन राति सुत्ने बेला र बिहान पख गर्छु र बाटो
तपाईँहरूले देख्नुहुन्छ यस्तो रहेको छ, म यस्तो बाटोमा हिँडिरहेको छु।
होइन तलबाट मान्छेहरू हिँडिरहेको छ। तपाईँले देख्नुभयो तलबाट मान्छे हिँडिरहेको थियो र त्यो मान्छे हिँडिरहेको बेला मलाई भिडियो बनाउन अलि होइन अर्कै फिल हुन्छ, सुरुसुरुमा भएर होला कि होइन। मान्छेको अगाडि त मलाई बोल्न पनि मन लाग्दैन र स्कुलमा पनि कार्यक्रम हुने गर्छ, त्यसमा म राम्रोसँग बोल्न पाउँदिनँ। तर पनि त्यसमा मेरो कार्यक्रम कुनै न कुनै होइन स्थानहरू आइरहेको हुन्छ, जस्तै प्रथम द्वितीय तृतीयमा एउटा न एउटा भइरहेको हुन्छ। वाद विवाद वक्तृत्व कला यस्ता बोल्ने खालको कार्यक्रममा तर पनि म राम्रोसँग बोल्न सक्दैन। मान्छेको अगाडि मलाई बोल्न लाज लाग्छ। मान्छे भएको ठाउँ पारिदियो, ऊ तपाईँ देख्नुहुन्छ कति हिँडिरहेको छ, तर म के गरौँ होइन, मान्छे अगाडि त बोल्नै लाज लाग्छ र मान्छे अगाडि म ठुलो आवाजमा बोल्न पनि सक्दैन। फेरि यस्तो भिडियो बनाउनु लागेको छ पागल भन्छन् मान्छेले, गाउँमा सबैले पागल भन्छन् र त्यसैले हामी यस्ता नयाँ क्रिएटरहरूलाई अगाडि बढ्नको लागि तपाईँहरू सपोर्टको आवश्यकता पर्छ र राम्रोसँग भिडियो बनायो भनेदेखि तपाईँहरूलाई देख्न पनि राम्रो लाग्छ र भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ। र यसमा एडिटिङ राम्रो हुनुपर्छ सबैभन्दा पहिला। मेरो त एडिटिङ होइन, त्यस्तो एडिटिङ स्किल मेरो राम्रो छैन, तर पनि म आफ्नो भिडियोलाई राम्रो बनाउन कोसिस गरिरहेको हुन्छु। र होइन मान्छे मेरो पछि पछि आइरहेको छ र ऊ कता जाने मलाई थाहा छैन, त्यही पनि म भिडियो अब नडराइकन बनाउने छु र म अहिले आधा बाटोसम्म पुगिसकेँ होइन।
पहिला तपाईँले देख्न सक्नुहुन्छ म यति आएर म मान्छेहरूले उकालो निक्लिएको थिएँ।
म अहिले पनि यतिबाट नै उकालो निक्लिन्छु। र यहाँ त भर्खर एउटा छेपारो भएको सर्प हिँडिरहेको थियो र यो छेपाराबाट नि एकदम डर लाग्छ कि होइन, एक्कासी हिँडिरहेको बेलामा छप्र्यास गऱ्यो भने सर्पको याद आउँछ र उकालो चढ्नु परेको छ मलाई। त्यो भयो होइन। र म तपाईँलाई बाँकी अपडेट पछाडि।
के सो गाइस, यो चाहिँ दाङबाङ गाउँ देखिरहेको छ, तपाईँले देख्नुहुन्छ। तर यहाँ हिँडी देखिरहेको वन हाम्रो हो र यो वनमा मैले गएर प्रोपर तरिकाले एउटा भ्लग बनाउँछु। र तपाईँ पारी देखिरहेको तपाईँहरू दाङबाङ गाउँ हो र यो दाङबाङ गाउँ जति टाढाबाट देख्ने बेला सुन्दर छ त्यति पनि नजिकबाट सुन्दर रहेको छ। मेरो भिडियो राम्रो लागिरहेको छ भने च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र मेरो च्यानलमा यस्ता भिडियो आइरहन्छन् र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। म तपाईँहरूबाट यति अपेक्षा गर्छु।
गाइज होइन, मैले यो भ्लग बनाउनुको मेन रिजन चाहिँ के थियो भन्दाखेरि हाम्रो गाउँमा भएको अहिले विकास निर्माण र यो विकास निर्माण कसरी भयो र के भयो होइन, गराउनुको कारण के थियो र अहिले किन भयो, अहिले भएर के भयो भन्ने कुरा म यसमा सहर्ष जानकारी गराउँदैछु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र हाम्रो गाउँको विकास यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई विकास भन्छन् कि यसलाई होइन विनाश भन्छन्, तपाईँहरूले आफूले भन्नुहोस्। र यस्तो बर्खाको समयमा पनि होइन यस्तो बाटो खन्ने यो नेताहरूको दिमागको होइन स्थिरताले नै गर्दा हो। र यो हिउँदमा जस्तै खडेरीमा खनेको भए यो बाटो यति राम्रो बन्थ्यो अचालभरि, न यसमा हिलो हुन्थ्यो न पानी बग्थ्यो। र यो बर्खाको बेला नि यो जमिन खोतलेर यो यति राम्रो ठाउँ थियो, गोरेटो बाटो पनि सही थियो, तर यो बाटो तपाईँले देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ र पहिरो पनि जाने क्रम जारी नै रहेको छ। यो बाटो ठुलो बनाइएको छ र यो बर्खाको बेलामा किन बनाइयो भन्ने कुरा मलाई एकदम चित्त बुझेको छैन। र यो भिडियो हाम्रो गाउँको नेतासम्म पुगोस् भन्ने कुरा म चाहन्छु। र यस्तो कुनै न कुनै ठाउँमा विकास निर्माण गर्नु नै छ भनेदेखि हिउँदको समय वा खडेरी समयमा गर्नु हो।
होइन, यस्तो बर्खा समय गरेको कारण यस्तो हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रो गाउँमा भएको वनतिर जाने बाटो खनिएको थियो, तर यो पहिरो गएर केही पनि रहेको छैन। र यो युट्युब च्यानलमा भेटिएको यो भिडियो तपाईँहरूले भेटेको छ भने तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। अब त हामी हिँड्ने बाटो पनि छैन र यो ढिक पनि भत्कियो भनेदेखि हामी कहाँबाट हिँड्ने र वन कसरी जाने भन्ने कुराको यहाँ चिन्ता भइरहेको छ। र होइन, बाटो यस्तो भइरहेको छ र तलबाट हिँड्ने बाटो नै छैन, यहाँ गाई गोरु हिँड्ने पनि बाटो रहेको छैन। मैले भ्लग बनाउनुको मेन रिजन यही थियो र मेरो भनाइ कस्तो लाग्यो र यो विकास निर्माण राम्रो छ कि छैन भन्ने कुरा तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो बर्खाको समयमा होइन, जहाँ पानी उम्रिन्छ त्यो ठाउँ खोतलेको हुनाले तपाईँहरूले देख्नुहुन्छ पानी पुरा भरिसकेको छ। र यो पानी त कति भरिएको छ कति, हामी गाउँलेहरू मिलेर यसलाई तर्काएको हो र यो हामीले बाटो खनिदिँदा यो पारीसम्म गइपुगेको छ। तपाईँहरूले देख्नुहुन्छ पानी यस्तो भएको छ र यतापट्टि यस्तो पहिरो गएको छ, तपाईँहरूले देख्नुहुन्छ। आजको ब्लग यति नै भयो होइन, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। मैले कति भनौँ तपाईँहरू सब्सक्राइब गर्नुहोस् भनेर, तर तपाईँहरू एउटाले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्न। आजको लागि यति नै।